ब्रह्माण्डबाट चाहिँ अर्कै खालको एउटा मान्छे पाएको छ जसले चाहिँ आज त्यसलाई क्यास गर्नु सकेन भने यो देशमा ठुलो दुर्घटना हुँदैछ क्या।
हो।
एउटा स्टाटसै आज देश हल्लाइदिन्छ हौ। यो देशमा अहिले खोजेको नेतृत्व भनेको बालेनकै हो है। उहाँलाई जिस्काउनु भनेको सक्नै हो, यो अग्निमा चाहिँ त्यो हात हालेर खरानी हुनु हो, सिधै कुरो। अहिले त अप्सनै छैन है, यो चाहिँ मैले फेरि बोलेको होइन। हेर्नु कति टचर भयो, दम्ब ठुलो देखाइदियो, पार्टी ल्याएर ठोसिदियो, फेरि यो देश नलुटे त हुन्थ्यो नि।
अँ अँ हो।
त्यही दुईजना मिलेर लुटिरहेछ, पङ्गु बनाएको त तपाईँहरूलाई त पङ्गु।
अँ
त्यो केपी शर्मा ओली अनि त्यसपछि शेरबहादुर देउवा, प्रचण्ड डाँका होइन, भ्रष्टाचारीहरू हो, भ्रष्टाचारी डाँका लुटेराहरू हो यो। हामी बाक्सामा प्याक भएर आउँदा तँलाई केही फरक परेन, हामी 52 डिग्रीको 50 तलामा झुम्दा त यहाँ रमाइलो हेरेर बसिस्, त्यही रेमिटेन्स खाइस्, त्यही लास्टमा आएको त्यो पैसा सुद्धा तैँले नाफा खाइस्।
अँ हो।
अहिले चढ्दै भन्नुहोस् भनेर दिने नि बाटो यिनीहरूलाई यार। कुनै पार्टीले मलाई मेयर त के राष्ट्रपति खाएको भन्दा नि चर्को भयो, काम गर्ने माहौल दिँदै दिएन।
अँ हो।
यताबाट पनि चक्कु, यताबाट छुरी, यताबाट किला, यताबाट गोमन सर्प, यस्ता ठाउँमा बस्नु मैले बेकार रहेछ। झाट्टै दियो। अब चाहिँ सरकार ला चला नि त, को के गर्ने, प्रधानमन्त्री कसलाई बनाउने, गृहमन्त्री कसलाई बनाउने भनेर के गर्नुहुन्छ भनेर सोधेको थिएँ नि होइन।
अँ हो।
है हामीसँग रेडी छ बालेन शाहलाई सडक्क ल्याएर सडक्क हामी प्रधानमन्त्री बनाउँछु।
अँ
हुन्छ नि, बालेन एउटै हुन्छ तर हजार बालेनहरूले उहाँलाई सपोर्ट गर्छ क्या।
अँ
तपाईँको 12-14 घन्टाभित्रमा 60-70 हजारले अनफलो गरिसक्यो भनेपछि उहाँहरूसँग त आफ्नै कार्यकर्ता पनि रहेनछ नि।
अँ
तपाईँको अग्नि परीक्षा यही आज सामाजिक सञ्जालले देखाइसकेको छ है। तर यति खालको अभिव्यक्ति प्लिज नदिनु होला, छोडिदिनुहोस्, छोडिदिनु, होइन उपमेयरै छोडिदिनुहोस् बरु, खान्नतिर उपमेयर ला भनेर बुझाइदिनुहोस्, त्यो उपमेयर बरु चाहिँदैन।
पार्टी छोडिदिनु बरु, सुनिताजीलाई पार्टी छोड्नु तपाईँले भन्नुहुन्छ है?
यसलाई पनि चिथर्नुहुन्छ, भुत्लाउनुहुन्छ तपाईँ ठक्कै यार। कस्तो तपाईँले देशको चाहिँ नि तपाईँहरूले जनता पाउनु भएको छ बिचरा होइन, साह्रै सोझो छन् क्या नेपालको जनता है। आफै काम गर्छ, मरिमरि काम गर्छ, सरकारलाई कर तिर्छ, त्यो पनि लुटेर खाइदिन्छ यार। 83सम्म मात्रै उहाँहरूले यो हैकम मचाएर बस्न सक्नुहुन्छ क्या। 84 पछि त उहाँहरू सडकमै हो क्या, सडकमा त बस्ने ठाउँ हुनु पऱ्यो नि, जनताले दिनु पऱ्यो नि होइन। त्यसले गर्दाखेरि
जति राज गर्नु छ अब 84सम्म मात्रै गरे हुन्छ होइन?
ठ्याक्कै तपाईँ देख्नुहोस् न,
कि त्योभन्दा अगाडि नै यो क्रान्ति सुरु भइसक्यो नि। अस्तिसम्म तपाईँको सडकमा क्रान्ति थियो, अहिले डिजिटल क्रान्ति गर्दै हुनुहुन्छ अरे। एक दिनमै लगभग लगभग 1 लाख फलोवर घटाइदिइसक्नु भएको छ। केपी बालाई त तपाईँहरूले सडकमै ल्याउन खोज्नु भयो त भन्ने गम्भीर आरोप छ नि अझै तपाईँहरूमा।
एकदमै सही कुरा गर्नुभयो यहाँले। डिजिटल क्रान्ति नै ल्याउनुपर्छ देशमा, डिजिटल क्रान्तिबाट नै यो विश्व चलिरहेको छ अहिले होइन।
हो।
यहाँ म्यानुअलले केही पनि हुनेवाला छैन, ढड्डाले केही पनि हुँदैन। तपाईँको यो म्यानुअल पनि के गरेको छ भने हिजोको पैसाहरू छ नि, यिनीहरूले लुकाएको पैसा तपाईँको रिजर्भ ट्याङ्कीमा त्यो खिया लागिसकेको छ, मकिसकेको छ, पैसा कामै लागेको छैन, कति तपाईँको किरा लागिसकेको छ।
हो। अँ
यी यस्ता दुरुपयोग गरेर राखेको छ यिनीहरूले, छातीमा हात राखेर सोचो छैन, कति कतिको घरमा चाहिँ त्यो पैसा लुगाएर राखेको छ, यिनीहरूलाई राम्रोसँग थाहा छ यो कुरा चाहिँ होइन।
अँ
तर आज देश भोकमरीमा गएको छ, एक छाक खान पाएको छैन जनताले है।
अँ अँ
हस्पिटलमा लासलाई नाङ्गै हिँड्नु परेको छ, बिरामीले बिचरा आज अपरेसन गर्यो भोलि बिहान दुध खुवाउने पैसा हुँदैन क्या।
हो
यो लुटेराहरूले त्यो पैसा त्यहाँ राख्नुहुन्थ्यो हो। डिजिटल भनेको के हो थाहा छ? आज साग किन्नेले पनि छ नि यहाँबाट 20 रुपियाँ हाल्छ क्या, यो चाहिँ डिजिटल हो क्या।
हो।
त्यसले गर्दा यिनीहरूलाई डिजिटल चलाउन आउँछ, तपाईँको क्यामेरा।
होइन, सुरुवात त उहाँहरूले गर्नुभयो नि त, मेयर साहबको स्ट्याटसमा रिपोर्ट गरेर डिलिट गर्ने बाध्य बनाएपछि अब तपाईँहरू अब अन्त्य तपाईँहरूले गर्ने हो डिजिटल क्रान्ति।
यो कुरा म आउँदैछु तपाईँलाई, यो कुरा म आउँदैछु के।
अँ
यहाँले कम्पिटिसन गर्नुभएको रहेछ, प्रतिफल त देख्नुभयो।
अँ हो
ए सर 20 लाख त छ नि एउटा नेताको छ नि कार्यकर्ता हुनुपर्ने हो क्या खास, तर रहेनछ नि त, जम्मा 6,67,000 उहाँको फलोवर्स रहेछ नि।
हो रहेनछ। अँ
त्यो मध्येमा पनि तपाईँको 12-14 घन्टाभित्रमा 60-70 हजारले अनफलो गरिसक्यो भनेपछि उहाँहरूसँग त आफ्नै कार्यकर्ता पनि रहेनछ नि, हो कि होइन?
अँ अँ
वास्तव भन्यो भने अब हेर्दै जानुहोस् नि, त्यही रेसियोमा जाने हो भने त्यो फलोवर्स जम्मा 0, 1, 2 लाख जति त बस्ला उहाँको त्यो प्रपर कार्यकर्ता हुन्छ नि त, जो देशलाई पनि फेरि लुट्नलाई पनि त बस्नु पऱ्यो सबै।
अँ
अब उहाँहरूको त्यो भक्त क्या, त्यो चाहिँ त्यो भक्तहरूले त नगर्ला होइन।
हो नगर्नु।
त्यत्तिकै आशमा बस्यो भने अब मान्नुहोस् जनता तपाईँको पक्षमा छैन रहेछ।
अँ
तपाईँको अग्नि परीक्षा यही आज सामाजिक सञ्जालले देखाइसकेको छ है। यही तपाईँको यही हो एकदम। आज तपाईँको अनलाइन भोटिङ भन्छ नि, यो चाहिँ खास एउटा नमुना मात्रै हो क्या। नमुना भनेको के रहेछ भनेदेखि यो एउटा नमुना आज भाइरल भयो एकदम मिडियालाई धेरै मलाई खुसी भयो, एउटा अभियान पनि चलाइदिएको छ सबैजना साथीहरूले होइन।
अँ अँ
यो चाहिँ एउटा सिस्टम गर्दा ठ्याक्कै तपाईँलाई मैले के भने 84मा पनि भोटिङ सिस्टम यही हुनु पऱ्यो क्या।
अँ
यो भइदियो भने तपाईँको भोटिङ के भयो?
हो।
तपाईँको भनिहालेँ नि, एउटा प्रधानमन्त्रीले 50 लाख भोट प्रत्यक्ष निर्वाचनको मैले कार्यकारी निर्वाचन भइदियो भने छ नि, 1 करोड मत एउटा चाहिँ प्रधानमन्त्री ल्याउनु पर्थ्यो भने छ नि, 90 लाख बालेनले ल्याउने रहेछ क्या, 10 लाख मात्रै उनीहरूको मतमा जाने रहेछ।
अँ अँ अँ
त्यो चाहिँ केले देखायो भने यो सिस्टमले देखाइदिएछ क्या। त्यो
भनेपछि जति ट्याङ्करमा पैसा थुपारे नि केही भएन, अब भोट नोटले किन्न सकिँदैन।
सकिँदैन, नोटले किन्न सकिँदैन।
अँ
मैले भनिसकेको छु, लिसङको पाखर है, म अझै मेरो जन्मभूमिको नाम लिउँ आज तपाईँको यो एकदम प्रख्यात मिडियाबाट होइन, लिसङ्कु पाखर तपाईँको जेठल वार्ड नम्बर 5 सिलढुङ्गा मेरो घर है, तपाईँको सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 होइन, त्यहाँको म निवासी हुँ, मेरो प्रोपर।
अँ हो, हजुर, हो,
अब त्यसले गर्दाखेरि मैले के भने मेरो दिदी अस्ति आउनुभएको थियो कि, दिदी आउनुभएको थियो, मलाई कस्तो यो एकदम कौतूहलता छ कि यो कुरा म कुनै मिडियामा चाहिँ भन्छु यो भन्ने विषय थियो कि।
अँ
मैले भने मेरै आफ्नो मान्छेहरूले पनि, मेरै आफ्नो नातागोताले पनि मेरो भिनाजु एमालेको वडा अध्यक्ष त्यहाँ उठेको रहेछ, तिलकबहादुर श्रेष्ठ क्या।
अँ हो,
हेर्नुहोस् है, यहाँ कस्तो रहेछ भने मान्छे असाध्यै राम्रो क्या होइन, उहाँको नियतमा अझै खोट सोट काहीँ पनि केही पनि छैन, उहाँ चाहिँ सोझो यो देशलाई काम गरौँ भन्ने हिसाबले नै उहाँ अगाडि बढिराख्नु भएको छ क्या।
अँ अँ
चुनावको बेलामा उहाँले बिचरा बेसरी खर्च गर्नुभएको रहेछ कि।
हो,
त्यो केटाहरू के रहेछ भने पेट्रोल बिना बाइकै नचल्ने अरे क्या, फिटिकै मेरो बाइक त चल्दै चल्दैन हजुर भनेर भन्ने अरे क्या।
अँ हो,
अनि त्यसपछि के भनेर अस्तिको त्यो चुनाव खर्च अलिकति बाँकी थियो 15,000 जति, त्यो पनि लिन आएछ अरे क्या।
ओहो,
भनेको अर्थ भनेको भोट किनेको रहेछ क्या।
हो,
तपाईँले के भन्नुहुन्छ, आज त्यो बाटो छ नि बनेकै छैन, खानेपानी पुगेकै छैन, त्यो भोट किन्ने मान्छेले छ नि उसलाई त्यो नियतले दिन्छ त्यो वडा अध्यक्षलाई चाहिँ काम गर भनेर, उसको भोट त किने होला नि त, त्यो पैसा माग्नु आयो नि यार, के जवाफ दिनुहुन्छ?
अँ छैन, अँ दिँदैन, ओ,
यही हो उदाहरण। मेरो गाउँमा त्यो घटना घटेको छ भने तपाईँ यो त नमुना मात्रै हो क्या, संसार स्वतन्त्रै जिल्लामा यो घटना घटेको छ क्या।
अँ अँ
त्यसले गर्दाखेरि नेतालाई पनि दोषै दिँदैन भने जनतै भेडा रहेछ क्या, यहाँ त भेडै रहेछ क्या।
अँ
भनेको मतलब कस्तो रहेछ भने तपाईँको राम्रो मान्छेलाई उहाँहरूले छानेकै रहेनछ, यहाँ नोटले किन्नु खोजेको रहेछ, मार्केटिङ गरेर रहेछ भने आज त्यो देशमा आज त्यही ठाउँमा चाहिँ विकास नहुँदाखेरि तपाईँलाई घोक्राइ मुन्टे आएर मेरोमा गर भनेर भन्नु मिल्यो त?
अँ
5,000मा उसले पनि भोट बेचे होला नि त होइन।
अँ
अर्काको नुन खाइसकेपछि त्यो नुनको सोझो हुन्छ, तपाईँले अर्काको 2 रुपियाँ खानु सर होइन, त्यो 2 रुपियाँ छ नि तिर्नु छ भने तपाईँको शिर चाहिँ खुट्टामै जान्छ क्या, तिर्नु छ नि त तपाईँलाई, मैले तपाईँ ठाडो आँखा गर्नै सक्दिनँ क्या मैले।
अँ हो, एकदम,
यही हो रियालिटी पनि यही हो। त्यही भएर म भन्छु कि ट्याक्कै तपाईँलाई चेन्जिङ हुने टाइम आएको छ।
अँ
हिजो अप्सन थिएन हामीसँग, 79मा अप्सन थिएन है, मैले बोल्नु मिल्दैन होइन।
अँ
एउटा स्वतन्त्र पार्टी भनेर आउनु भएको थियो, उहाँहरूले केही तहल्का मचाउनुहुन्छ भन्ने खालको एउटा एक किसिमको भाइरल थियो त्यो बेलामा, र त्यो भाइरलमा उहाँहरूले चाहिँ 21 सिट पनि ल्याउनु भएको छ, त्यसको त्यो मुनाफा पनि कमाउ यसको त्यो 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 ट्यागमा होइन।
हो, अँ
अब त्यसले गर्दाखेरि उहाँबाट के आश गर्ने के आशा नगर्ने भन्ने कुरालाई एक ठाउँमा राखिदिउँ होइन। तर एउटा ब्रह्माण्डबाट चाहिँ अर्कै खालको एउटा मान्छे पाएको छ जसले चाहिँ आज त्यसलाई क्यास गर्नु सकेन भने यो देशमा ठुलो दुर्घटना हुँदैछ क्या।
हो, अँ
त्यसले गर्दाखेरि अब साथीभाइले के गर्नु पर्यो भने हामीसँग प्रशस्तै टाइम छ। किन यो क्यामेरामा म आज व्यापार बिजनेसै छोडेर तपाईँ कहाँ बोल्न आएको भने यो खालको चाहिँ यसलाई सन्देशमूलक एउटा विचार यो यस्तै हुनुपर्छ भनेर मैले यो आज इन्टरभ्यू पनि मैले तपाईँलाई दिएको कारणमा भनेको कारणमा के छ भने हामीसँग टाइम अलिक बेसी नै बाँकी छ।
हो,
यतिखेर हामीले सेटअप गरिदियो भने छ नि 84को लागि एकदम तयारीका साथ चाहिँ डट पेन र विचारबाट त्यो हाम्रो एक ठाउँमा छ, त्यो आइ नै हाल्छ होइन।
अँ
अब लडाइँ भन्नुहुन्छ तपाईँले भन्यो भने अब साँच्चीकै तपाईँको बङ्गलादेश जस्तो किन हुँदैन भनेर भनेको छ नि, मैले एकै शब्द भनेको छु क्या।
अँ
किनभने एउटा विज्ञ मान्छेले बालेनलाई आऊ रोडमा हामीसँग सहकार्य भन्दैन क्या, तपाईँको एउटा विचार भएको मान्छेले त्यो बोल्दै बोल्दैन क्या।
हो,
उहाँ भनेको काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँले आफ्नो काम गरिराखेको छ, भटास त उहाँले पनि पोख्नुहुन्छ नि त, पोख्नुहुन्छ नि त।
एकदम।
उहाँले स्ट्याटस, एउटा स्ट्याटसै आज देश हटाइदिन्छ हौ, हटाइदिँदैन
होइन, तपाईँ त के हो ज्योतिषी नै, पहिला मोबाइल पसल गर्नुभन्दा अगाडि ज्योतिषी हुनुहुन्थ्यो क्या हजुर?
होइन भने।
बालेनलाई जसले छोयो त्यो सक्यो भन्नुहुन्थ्यो पहिला, अहिले त्यस्तै देखिरहेका छौँ हामीले।
साँच्ची यार तपाईँले यो कुरा एकदमै मनमा राख्नु भएको रहेछ होइन।
हो
म ज्योतिषी पनि होइन, तर भगवान कसम मलाई गाउँमा पनि एकजना बाजे बितेर जानुभयो है, उहाँ बाजेलाई चाहिँ एकदमै म चाहिँ सम्मान गर्छु, अहिले हुनु उहाँलाई म मिस गर्छु।
हो,
यो केटा केही हुन्छ, यो केटामा यस्तो चिज चाहिँ छ भनेर म केटाकेटी हुँदै बाजेले मलाई भन्नुभएको थियो अरे क्या।
भन्नुभयो,
तर त्यो कुरा सपनामा लाग्छ मलाई होइन, तर आज त्यो बाजे बितेर जानुभयो होइन, तर त्यो कुरा मलाई कता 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 आउँछ।
अँ अँ
हाम्रो लोकबहादुर तामाङ बाजे हुनुहुन्थ्यो, त्यो कुरा मेरो दिमागमा आउँछ क्या।
हो
भनेको अर्थ मलाई लोभ लालच केहीमा पनि छैन। मलाई अहिले पनि तपाईँको यो देश सुमार्गतर्फ, विकासतर्फ, प्रगतितर्फ गइदियो भने म पुग्यो, फेरि म बिजनेसमा आएर फेरि हिजो जस्तो अजय श्रेष्ठ थियो त्यस्तै बस्छु क्या, मलाई म व्यापारै गरेर बस्छु, तर राम्रो देख्नु पऱ्यो भनेर यो अति अराजक भइसकेपछि म उफ्रिया हो नि त।
हो
यो क्यारेक्टर मागेको कसले?
हो, अँ
तपाईँको मिडियालाई राम्रोसँग थाहा छ क्या, यो अप्सन जन्मेको कसले त?
अँ
त्यही शेरबहादुर, त्यही तपाईँको केपी ओली, त्यही भ्रष्ट नेताहरू, त्यही प्रचण्ड, सबै यिनीहरूले यो पार्टीको नेताहरूले गर्दाखेरि आज बालेन भन्ने क्यारेक्टर जन्मे हो नि त।
हो
उहाँले राम्रो गरिदिनु भएको भएछ नि बालेन भन्ने निस्किँदैन थियो। अझै श्रेष्ठ मान्नुहोस्, उहाँ म पनि निस्किँदैन थियो। म एउटा अभियन्ता भएर चाहिँ बोलिदिनु पर्ने, म किन व्यापारै गरेर बस्थेँ।
हो
यहाँ धेरै अप्सनहरू निस्किएको छ, तर पर्दाको पछाडि हुनुहुन्छ। अझै म हिजो तपाईँको जुलुस र हाम्रो आन्दोलन भइराखेको छ अहिले व्यापक रूपमा, त्यो आन्दोलनमा म जाँदाखेरि पनि मैले त्यहाँनिर 1000 बालेनहरू भेटिसकेको छु भनेर भनेको छु क्या।
हो।
यो देश छ नि, बालेन एउटै हुन्छ तर 1000 बालेनहरूले उहाँलाई सपोर्ट गर्छ क्या। लिडरसिप चाहिँ एउटै हुन्छ तर सपोर्ट हामी गर्छौँ क्या। त्यस्तो साथीहरू हामीले भेटिसकेका छौँ। साँच्चीकै देश चलाउन जानलाई त्यहाँ रामायण पढ्ने महाभारत होइन कि, तपाईँ एउटा टाइम मिलाएर एउटा नेताजीको इन्टरभ्यू लिनुहोस्, उसले यति मिठो कुरा गरिदिन्छ तपाईँलाई, त्यो 1.5 घन्टा त्यहाँ बितेको थाहै हुन्न क्या। भनेको अर्थ के हुन्छ भनेदेखि उसलाई धेरै बोल्न आउँछ, बुट्टा भरेर बोल्न आउँछ, यस्तो उस्तो के बोलेर खाइरहेको हो नि त। त्यसले गर्दाखेरि यहाँ राजनीति गरेर बोलेर खाने होइन क्या। म त भन्छु अर्ग्यानिक चाहिँ कुरा आओस्, जसले
भनेपछि पढेको जतिसुकै पढे पनि मयु भन्नेलाई नि म्यानिपुलेट गर्न सक्छ। घटना हिजोको मात्रै थियो, कार्यपालिका बैठकमा सुनिता डङ्गोल बोलेको हो कि केपी शर्मा ओलीजीले पठाएको सन्देश सुनाएको भन्दै थियो नि जनताले। तपाईँले हेर्नुभयो हिजो कार्यपालिका बैठकमा?
मैले म किन नहेर्ने, मैले तपाईँको विभिन्न त्यो अब उहाँहरूको कार्यपालिका बस्ने भन्दा त सबभन्दा पहिला तपाईँको टिकटकदेखि लिएर अब तपाईँहरूको उयो खबरहरूमा हामी गएर फुल भिडियो हेरिहाल्छौँ।
अलि फरक पाउनु भयो कि अलि सुनिताजी नै बोल्नु भयो कि अलि परिचालित तरिकाले बोलेको के भन्नुहुन्छ त?
अलिक फरक पाएँ मैले फरक पाएँ मैले के फरक पाएँ, मैले एकदमै साँच्चीकै साँच्चीकै मैले के आश गरेको थिएँ भने आज 2.5 वर्ष 3 वर्षसम्म बालेनको डोजर काहीँ पनि नअड्किनुमा सुनिता डङ्गोलको पनि धेरै ठुलो हात छ होइन, नाम लिनै पर्ने हुन्छ।
उहाँसँग नि आश गर्नुभएको थियो नि तपाईँहरूले सुनिताजीसँग पनि। हो
किनभने एउटा सानो अध्यक्षले त यहाँ एउटा काम अड्काइदिन्छ भनेपछि उहाँ त मेरो 1 to 1 काम सहकार्यमा जानुपर्छ, तर कहिले पनि अड्केन, उहाँलाई एकदम मेरो सम्मान छ क्या।
हो हो अह
तर यहाँ कसले के एउटा तपाईँको परिबन्धमा पनि पर्न सक्छ, नम्बर 1। अर्को कुरा भनेको पार्टीभन्दा माथि बसेर सुनिता डङ्गोलले यतिसम्म काम गर्नु भनेको त्यो धेरै ठुलो कुरा हो।
अह
किनभनेदेखि तपाईँको यति त्यो जनता बाहेक नेता कार्यकर्ता त सबै खन्या हो नि त, काम गर्ने एउटा माहौलै दिएको छैन नि त।
अह हो
तर जनताको अगाडि कसैको केही लाग्दैन भन्ने कुरो उहाँलाई पनि थाहा छ क्या। यो कुरा चाहिँ सक्दै सक्दैन उहाँहरूले क्या, किनभने सक्दै सक्दैन। त्यसले गर्दा हिजोको तपाईँको विषय वस्तुमा चाहिँ काहीँ कुरा सोचेर गर्नु पर्थ्यो, काहीँ एक्कासी हात हाल्दाखेरि फेरि अप्ठ्यारो पर्छ कि भनेर भनेको थियो। कता कता त्यो कुरा उहाँको ठिक पनि लाग्छ होइन, तर कस्तो पनि यो चिजलाई ठिक लाग्यो भन्दामा फेरि भोलि बालेनलाई कामै गर्नु नदिने भन्ने कुरा चाहिँ एकदमै गलत हो होइन।
अह अह
किनभने हामीले पनि अब यहाँ तपाईँलाई चाहिँ के भनेको चाहिँ गाली आइसकेको छ कि फेरि मैले हेरिसकेको छ है, मैले बिहान मात्र मेरो मिसेसको चाहिँ मोबाइलबाट दिएको थियो, यसरी देखाएको छ नि त सुनिता डङ्गोलले भनेर भनिसकेको थिएँ।
हो, गाली कमेन्टभरि गाली।
उपमेयरको अब त्यहाँ गालीहरू त कति आएको रहेछ भने मैले पहिला गाली सर्च गरेँ आयो कि। अब यहाँ कस्तो छ भने तपाईँको चाहिँ मिडिया मार्फत म के भन्न चाहन्छु भनेदेखि एउटा कुरा के हो भने जस्तो काँधमा
होइन, हिजो तपाईँ पनि त्यही पार्टीमा हुनुहुन्थ्यो, केपी बा I love you जिन्दाबाद भनेर हिँड्नु भएको थियो।
हो
आज उहाँ पनि त्यही पार्टीमा हुनुहुन्छ। तपाईँ अहिले वितृष्णा पोखिराख्नु भएको छ, केपी बा मुर्दाबादै भनिराख्नु भएको छ सडकबाट। सुनिताजीको पनि हविगत तपाईँ जस्तै हुने हो कि भोलि पर्सि? त्यो भविष्य देख्नुहुन्छ कि हुन्न तपाईँले?
त्यही भएर बिचरा अब उहाँलाई एकदमै न्युट्रलमा बस्नु एकदम गाह्रो छ अहिले होइन। अब उहाँलाई एकदमै दबाब पनि आउँछ होइन, किनभने अब अड्काउनै छ कि आइसक्यो होइन यार, उस्तै मान्छे भए त फलालेर मर्ने बेला भइसक्यो, त्यहाँ कहाँ काम गर्नु सक्छ तपाईँको, एउटा फुङ्खार लागेर बसेको छ म सिद्ध्याउँछु भनेर फेरि त्यही पार्टीबाट उहाँ उपमेयर हुन्छ भने चाहिँ उहाँलाई कति गाह्रो छ त्यो हामीलाई थाहा छ क्या, धेरै गाह्रो छ।
कि गरौँ कि मरौँ भन्ने अवस्थामा हुनुहुन्छ सुनिताजी, होइन त? ओहो,
गाह्रोको बावजुद पनि तपाईँ यहाँसम्म आउनु भएको छ, तर यति खालको अभिव्यक्ति प्लिज नदिनु होला, छोडिदिनुहोस्, छोडिदिनु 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 होइन, उपमेयरै छोडिदिनुहोस् बरु, खान्नतिर उपमेयर ला भनेर बुझाइदिनुहोस्, त्यो उपमेयर बरु चाहिँदैन।
पार्टी छोडिदिनु बरु सुनिताजीलाई पार्टी छोड्नु तपाईँले भन्नुहुन्छ है? अह
हुन त जनताले जिते अब कसैले तपाईँले टिका लगाएर दिए होइन, त्यो हेर्नुहोस् है, तपाईँले जतिले बालेनले भोट पाएको छ त्यति नै भोट पाएर तपाईँले जित्नु भयो, जनताले दिएको चिज हो होइन।
अह
तैपनि दबाब आउँछ भने आउनु सडकमा, त तपाईँको लागि छ नि, कसम से मैले भनेको छ नि, यहाँ त अहिले आवश्यक छैन।
अह अह अह
किन भनेदेखि हामीले एउटा सानो खाका मात्रै कोरेर अहिले हामी सडकमा छौँ।
अह
बालेन तपाईँ आइदिनुहोस्, हामीलाई सहकार्य गरिदिनुहोस्, यस्तो सस्तो कुरा चाहिँ म चाहिँ गर्दिनँ, हेर्नुहोस् यहाँबाट होइन।
अह
बालेन आफ्नो ठाउँमा बसिरहेको छ, उहाँले आफ्नो काम गरिरहेको छ, तर जहाँसम्म तपाईँले स्ट्याटस बालेनको त्यसरी आउँदाखेरि चाहिँ उहाँलाई एकदमै सडकमा आउनु मन लागिरहेको जस्तो मलाई लाग्छ होइन।
अह
किनभने साँच्चीकै यार जनता आज मेरो पक्षमा छ, यही बेलामा म एकचोटि चाहिँ के हो भनेर कुटुर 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 न्यु खोजिराख्नु भएको छ उहाँले पनि।
अह
फेरि त्यहाँ पनि उही त्यो खटिरालाई पिलोलाई क्यान्सर बनाइदिरहेको छ हाम्रो एमालेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि।
हो
उहाँलाई जिस्काउनु भनेको सक्नै हो, यो अग्निमा चाहिँ त्यो हात हालेर खरानी हुनु हो, सिधै कुरो। अहिले त अप्सनै छैन है, यो चाहिँ मैले फेरि बोलेको होइन, हेर्नु यो भएकै यस्तै छ अहिले चाहिँ होइन।
अह हजुर।
त्यसले गर्दाखेरि तपाईँको जहाँसम्म लाग्छ भोलिको डेटमा चाहिँ अहिले बानेश्वरको आन्दोलनमा साँच्चीकै तपाईँको अलिकति एग्रेसिभ जाने, अलिकति यसले चाहिँ अब एउटा ठाउँ लिन्छ है भन्ने जस्तो भयो र तपाईँको फाइनल चिजमा चाहिँ ल 84सम्म नजाने भयो, अब 82मै हामी चाहिँ प्रधानमन्त्री पनि सम्हाल्ने, गृहमन्त्री पनि सम्हाल्ने, स्वास्थ्य मन्त्री, अर्थमन्त्री सबै सम्हाल्ने भनेर उहाँले विचार गर्नुभयो भने फेरि पुग्छ।
पुग्छ।
अब तपाईँ अलिक खुसी पनि हुनुहुन्छ है आज। हिजोसम्म तपाईँहरू सडकमा चिच्याइराख्नु भएको थियो, रुइराख्नु भएको थियो, देशमा विकास भएन, समृद्धि भएन, खालि नारा मात्रै सीमित भयो होइन। जुन तरिकाको उहाँको नारा छ समृद्धि नेपाल सुखी नेपाल भनेर, त्यो नारा मात्रै सीमित भयो। अब चाहिँ ठ्याक्कै उल्टो भएको छ। तपाईँहरू आज खुसी हुनुहुन्छ, बालुवाटारमा केपी बा अहिले रुइराख्नु भयो होला, फलोवर घटेको हेरिराख्नु भयो होला, माया लाग्दैन तपाईँलाई? जे पनि तपाईँको कमरेड हुनुहुन्छ उहाँ।
होइन नि, यस्तो हो, अब मैले त्यस्तो हातै धोएर उहाँको व्यक्तित्वलाई त्यस्तो चरित्र हत्या केही पनि गरेको छैन।
अँ
समय अनुसार तपाईँ चलिदिएको भएदेखि साँच्चीकै बालेन यो समयमा खोज्दैन थियो, अझै शेष पनि यसरी आउँदैन थियो।
अँ
तर यहाँ केही कुरा सबै तपाईँको भनेको 75-90% केही पनि नमिलेको भएर अब देश कथामा जानेवाला छैन, रियालिटीमा जानेवाला छ।
अँ
त्यसले गर्दा समयअनुसार तपाईँ चल्नु भएन। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरिमा साँच्चीकै नेपाली एकदमै तपाईँको भावनात्मक छ, इमोसनल छ। यहाँ ठुलो घर बनाइदिनु पर्दैन, चुहिरहेको छानालाई टालिदिएर तल राम्रो सुकिलो ओछ्यान भइदियो भने पनि त्यहाँ आरामसँग बस्ने यो नेपाली जनता भेट्नु भएको छ। यसलाई पनि चिथर्नुहुन्छ, भुत्लाउनुहुन्छ तपाईँ ठक्कै यार। कस्तो तपाईँले देशको चाहिँ तपाईँहरूले जनता पाउनु भएको छ बिचरा होइन, साह्रै सोझो छन् क्या नेपालको जनता है। आफै काम गर्छ, मरिमरि काम गर्छ, सरकारलाई कर तिर्छ, त्यो पनि लुटेर खाइदिन्छ यार। कहाँ जाने यो जनता, बुझ्नुहोस् तपाईँहरूले होइन। त्यसले गर्दाखेरि अब यो चल्दैन, अब चल्दैन, अब चल्दैन। त्यसले गर्दाखेरि अब यहाँ धुप बालेर चाहिँ यो सजाएर राख्ने दिन सक्यो।
अँ
हिजो बाबुबाजेको पालोमा थियो, अब हामी पालो। किनभने मेरो छोरालाई मैले चाहिँ जवाब दिनै नमिलेको भएर म आएको हो। छोरा गुगलमा सबै मेट्रो ट्रेन पनि खोज्छ छोरोले, तपाईँको चाहिँ सबै कुराहरू त्यहाँ खोज्छ।
अँ
हाम्रो नेपालमा उही कथा मात्रै सुनेर छ। त्यसले गर्दा जवाब दिने ठाउँ नभएर हुँदैन। अब यसरी चाहिँ रियालिटीमा ल्याउनुपर्छ भनेको छु। म एउटा सानो तपाईँलाई प्रसङ्ग जोडिदिइहालौँ।
एकदम
जुन कुरा तपाईँको त्यो अघि मैले आइराखेको थिएँ नि, 82मै सरकार चलाउने कि 84सम्म कुर्ने।
अँ हो
84मा डट पेन र विचारले सर्लकै आउँछ, तर 82मा चाहियो भने बङ्गलादेश जस्तो हुन्छ होइन।
अँ ढाल्ने मालकाटै हुन्छ अब देशमा।
बङ्गलादेश जस्तो तपाईँको यसरी न्यु खोज्दै गयो भने छ नि यहाँ मान्छे उड्दिन्छ।
अँ
तर एउटा कुरा चाहिँ के हो भने मैले बालेन आइहाल्छ होइन मुखमा होइन, म वाक्क नमान्नु होला, किनभने यो देशमा अहिले खोजेको नेतृत्व भनेको बालेनकै हो है।
अँ अँ
जसले तपाईँको त्यहाँ हाम्रो चाहिँ आन्दोलनकारी साथीहरूले पनि सोध्नुभयो भने तपाईँले झाटै दियो, अब चाहिँ सरकार ला चला नि त, को के गर्ने, प्रधानमन्त्री कसलाई बनाउने, गृहमन्त्री कसलाई बनाउने भनेर के गर्नुहुन्छ भनेर सोधेको थिएँ नि होइन।
अँ हो
है हामीसँग रेडी छ बालेन शाहलाई सडक्क ल्याएर सडक्क हामी प्रधानमन्त्री बनाउँछु, उहाँकै टिममा छ गृह, त्यो 5-6वटा मन्त्री चाहिने त्यही छ, टप्पै रेडिमेड छ हामीसँग, अब टेन्सनै छैन भनेपछि त ढुक्कै रहेछन् साथीहरू पनि।
अँ
हेर्नुहोस् खाका एकदमै रेडी रहेछ है।
खाका रेडी पारेर राख्नु भएको छैन। अँ
अनि त्यसले गर्दाखेरि चाहिँ के रहेछ भनेदेखि अब यहाँ कस्तो भने तपाईँको मिडियाले म्याक्सिमम् सपोर्ट छ आज जनताले भन्दा तपाईँको मिडियाले धेरै सपोर्ट गरेको छ, एकदमै म तपाईँहरूलाई सल्युट भन्न चाहन्छु मेन चाहिँ मिडियालाई होइन।
हो
अर्को कुरा चाहिँ के हो भनेदेखि मान्छेहरूले एकैचोटि रोडमा आउनुभन्दा पहिला सोध्छ अभियान के हो, कस्तो हो, यो अभियानको चाहिँ नेचर के हो, यसले कहाँसम्म पुर्याउँछ भन्ने कुरा धेरै कुरा सोचेपछि मात्रै त्यो अभियानमा चाहिँ अब जुट्छ क्या।
हो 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 हो
धोका खाइसकेको छ नि त हिजो जनताले, भन्नुहोस् न, धेरै जनताहरूले धोका खाइसकेको छ क्या। रवि लामिछानेको अभियानमा पछि लागेन कि यार, दुर्गा प्रसाईको अभियानमा पछि लागेन कि ज्ञानेन्द्र साईको पछि, तर व्यक्तिगत अभियानमा पछि मान्छे पछाडियो नि त यहाँ। त्यसले गर्दा मान्छे चिन्न जरुरी छ क्या।
पछाडि पछाडि अँ
अलिकति हेर्नुहोस् हिजोभन्दा आजभन्दा अलिकति माहौल बढ्दै बढ्दै गइरहेको छ क्या।
अँ
एक क्लिक साँच्चीकै अब राज्यले केही खोजेको छ, अरे परिवर्तन 84मा होइन 82मै आउँदो रहेछ भनेर बालेनले सोचिदियो भने छ नि, म त कर गर्दिनँ होइन।
अँ अँ
तर उहाँ आएर ल साथी हो, कति टर्चर भयो, कुनै पार्टीले मलाई मेयर त के हो राष्ट्रपति खाएको हुँदैन चर्को भयो, काम गर्ने माहौल दिँदै दिएन, यताबाट पनि चक्कु, यताबाट छुरी, यताबाट किला, यताबाट गोमन सर्प, यस्ता ठाउँमा बस्नु मैले बेकार छ।
अँ हो
यो मेयरलाई मैले एकछिन यता राखिदिएँ। अब सडकमा म तपाईँ आएँ, कहाँ कहाँबाट को को हुनुहुन्छ ल एकचोटि आउने पो हो कि भन्यो भने भोलि तपाईँको यहाँ साउदी अरबबाट 15 दिनको छुट्टी लिएर साउदी अरब खाली बनाइदिन्छ, कतार खाली बनाइदिन्छ, दुबई खाली बनाइदिन्छ, भएभरको अमेरिकादेखि पनि मान्छेहरू यहाँ आइदिन्छ है। अब यिनी रुकुम रोल्पा तपाईँको यताउता सिन्धुपाल्चोक यहाँ छोडिदिनुहोस्, गाडी रिजर्भ गरेर आउँछ भने हेर्नुहोस् यहाँ चाहिँ भक्तपुरदेखि यता कलङ्कीदेखि यता एउटा सिङको पनि छिराउने ठाउँ हुँदैन हो।
अँ हो
62-63मा के आन्दोलन तपाईँले अनुभव छ कि छैन तपाईँलाई थाहा छैन, मलाई सर्च गरेर हेर्नुहोस् गुगलमा होइन।
अँ अँ
त्यसका 4 दोबार 5 दोबार चाहिँ यहाँ चाहिँ जन मान्छेहरूको चाहिँ आउँछ। त्यसपछि के सजिलोसँग होइन भने सजिलो छैन, मैले भनिदिएँ तपाईँको मिडिया मार्फत ल होइन।
हो अँ
यो आजको स्ट्याटस, आजको त्यो बालेनको जुन हिसाब सबै कुरा हो नि।
अँ
तर म चाहिँ एउटा चाहिँ समर्थक हो क्या, बालेनको एकदम समर्थक हो, भक्त होइन भनेर मैले तपाईँको मिडियामा पनि पहिला भनेको छु है।
अँ हो होइन, कहिलेकाहीँ तपाईँले अलिकता मनमा नलागेको कुरा, मनमा लागेको कुरा सबै भनिदिनुहुन्छ प्याट प्याटी।
कति कुरामा भनिदिन्छु मैले मेरो आफ्नो
कतिपयले दुई जिब्रे अझै अझै भन्छ, तर खबरदारी गर्नु त राम्रो भन्छु है म त।
हो दुई जिब्रे मैले यही भनेको छु कि यही तपाईँको मिडियामा दुई जिब्रे भन्नुहुन्छ भने हिजो छ नि कति मैले धेरै मिडियालाई भनिसकेको छु क्या, त्यो केपी शर्मा ओली अनि त्यसपछि शेरबहादुर देउवा प्रचण्ड होइन, त्यो दुईजनाको सरकार हुँदाखेरि नेपाली कङ्ग्रेस र एमालेको सरकार पानी बाराबार थियो कि थिएन क्या।
अँ हो हो थियो नि।
अनि त्यो शेरबहादुर देउवाको त्यो रुखलाई के भन्थ्यो थाहा छ?
हो
थत युवाहरू कस्तो बुद्धिमा ढुसी परेको तिमीहरूको, यो रुखलाई बुढा रुखलाई पानी हालेर बस्ने हो, त्यो समय छ, थत छर्दै यस्तो यो गइसक्यो सिद्धिसक्यो भन्ने मान्छे आज उयो बिना बाँच्दै सक्दैन अँगालो, त्यसलाई के भन्नुहुन्छ दुई जीवले भने थुक्क फेरि यो देश नलुटे त हुन्थ्यो नि, त्यही दुईजना मिलेर लुटिरहेछ, पङ्गु बनाएको छ तपाईँहरूलाई त पङ्गु।
अह अह अह
अब सुध्रिनुहोस्, अब सुध्रिनु भने तपाईँको नेपाल गयो। त्यही भएर राम्रो राम्रो अप्सनहरू आइसकेको छ, यो अप्सनलाई हामीले युज गरेन भने हामीबाट ठुलो चिज चाहिँ गयो होइन।
अह अह
त्यसले गर्दाखेरि यसलाई जान दिनुहुन्न सबैजना साथीहरू मिलेर।
भनेपछि आज रिसाउनु भएको छैन, खुसी मुडमा हुनुहुन्छ। जुन तरिकाले फलोवर्स घटिरहेको छ त्यही त, जति फलोवर्स घट्यो त्यति धेरै खुसी हो अझै श्रेष्ठ आज, अथवा देशप्रेमी भनौँ न सबै।
अझै श्रेष्ठ म त सबै देशप्रेमी सबैजना साथीहरूले त्यो अभियान पनि एउटा चलाइराख्नु भएको छ। त्यो भन्दा पनि आज के लाग्छ भने तपाईँको चाहिँ मलाई चाहिँ लाग्छ अब यो खुसी त म हिजो यसै थिएँ उसै थिएँ होइन, खुसी म यसै थिएँ उसै थिएँ, त्यसले गर्दाखेरि पनि तपाईँको म मनगणन त्यो कुरा केही पनि गर्दिनँ, मलाई सबै कुरा भएकै थाहा भएकै कुरा हो।
अह अह अह
आज के न्यु रोडको खाकामा मैले भनेको थिएन, तपाईँको 4 महिना अगाडिदेखि छ नि बालेन शाह यहाँ फेल हुनसक्छ है, डोजर फर्किनु सक्छ है भनेर तपाईँहरू आउनुभन्दा यहाँ दिनको 2जना मिडियालाई मैले चाहिँ इन्टरभ्यू दिएर पठाउँथ्यो।
हो हो एकदम हो हो
आज सोही भयो कि भएन, डोजर फर्क्यो नि, ठुलो कुरा थियो थिएन। समय नयन सादा सवाल एउटा सानो जरुरी थियो, त्यति भइदिया भएछ नि सबै काम बन्थ्यो क्या।
अह अह अह
तर सानो गर्नुपर्ने थियो, दम्ब ठुलो देखाइदियो, पार्टी ल्याएर ठोसिदियो।
अह
आज त्यही कुराले पनि अलिक अनफलो भइदियो फेरि।
तर कति धेरै शक्तिशाली रहेछ है मेयर बालेन शाह। यत्रो धेरै ठुलो लामो समयदेखि जमाएको यो राजनीतिक दल एमालेसँग एक्लै भिड्दैछ, तर तपाईँहरू त पछाडि त हुनुहुन्छ, साथमा साथ दिइराख्नु भएको छ।
हो
यत्तिको हिम्मतवाला मान्छे यो नेपालमा जन्मेको छैन भनेर जनताले भनिरहेछ कमेन्टमा। साँच्चीकै हिम्मतिलो हो बालेन शाह?
सही टाइममा होइन यस्तो बालेन शाह एक नम्बरमा हिम्मतिलो, अर्को कुरा भनेको निट एन्ड क्लिन के, कुनै दागै नभएको के, क्लियर टाइपको मान्छे।
अह लागै नभएको
अनि उहाँसँग यो देशमा एक रुपियाँ खाउँ, यो गरौँ ऊ गरौँ भन्ने लोभ लालच भन्ने कुरा केही छैन। पहिला कुम्लो कुटो झुन्ड्याइदिएको थियो, यो चिजले अभियानबाट आयो मान्छे हो नि त, त्यसैले विश्वास गरेर मेयर बनायो हो नि त।
हो हो
भनेपछि आज मेयर हुँदा पनि त्यो लोभ लालच भनेको कहीँ पनि छैन क्या।
अह
जो मान्छेसँग लोभ लालच छैन, यो देशको एक रुपियाँ पनि मैले भ्रष्ट गरेँ भने म पतन हुन्छु र मलाई झुन्ड्याएर सजाय दियोस् भन्ने मान्छेले मात्रै यो देश बनाउँछ भन्ने कुरा अब जनताले त्यो मान्छेलाई खोजेको बेलामा त्यो क्यारेक्टर ठ्याक्कै आइदियो।
अह हो
अनि आइसकेपछि तपाईँको के भइदियो भनेदेखि तपाईँलाई थाहा छ, यहाँ ठुलो कुरा गर्ने, ठुलो कुरा गर्नुहुन्छ भने तपाईँ सिन्धुपाल्चोक जाने बाटो धुलीखेलबाट तल खावासम्मको बाटो जम्मा 5 किलोमिटर मात्रै छ कि छैन?
अह अह
आज कल्पना गर्नुहोस्, रुकुमभन्दा रोल्पाभन्दा त्यो विकट भइसकेको छ। त्यहाँ सुत्केरी मान्छे पनि झन्डै मऱ्यो भन्ने सुनेको छु मैले, बिरामी अल्पत्र परिराखेको छ।
हो
जाबो 5 किलोमिटर आज त्यस्तो बिजो गरेर बसेपछि गरे चाहिँ के छ क्या, मैले गराएर तैँले गराए भनेर देखाएको छ नि, के गराएको छ तिमीहरूले अहिलेसम्म त्यत्रो काठमाडौँ त्यो चाहे जोसो 5 वर्षभित्रमा त को कसको सरकार चेन्ज भइसक्यो त, अनि 5 वर्षभित्रमा कसको सरकार आयो क्या त्यहाँ, के लुटपाट गर्ने ठाउँ बनाएको हो?
अह भनेपछि केपी बाले गफ मात्र हो, काम केही सिङको भएको छैन। अहिले त उहाँ हुनुहुन्छ नि त कार्यकारी प्रधानमन्त्री। हो अँ
अब तपाईँलाई भन्छु, तपाईँ काठमाडौँ बस्नुहुन्छ नि, मेलम्चीको पानी खानु पाउनु भएको छ, अनि त्यो भ्रष्टाचार गर्ने ठाउँ बनायो भने त्यो 30 वर्ष लाग्छ मेलम्ची।
हो छैन नि मेलम्चीको। हो
धरानमा हर्क सम्पाङले के अभियान लिएर आउनु भएको थाहा छ?
हो
त्यो टुटुरे टेम्पोमा उहाँले के भनेको छ भने यो धरानलाई म सिङ्गापुर बनाउन आएको होइन, म हङकङ पनि बनाउँदिनँ, तर धरान ककाकुल अवस्थामा छ, यहाँ म पानी चाहिँ खुवाइदिन्छु मेयर भयो भने, यति मात्रै बाचा गरेर आएको मान्छे हो।
अँ हो खुवाइदिनु भयो
धरानलाई कुनै एडभान्स सहर बनाउँछु भनेर आएको होइन, तर 42 किलोमिटरको त्यो खानेपानी छ नि ल्याएर धरानलाई चाहिँ खुवाइदिएछ क्या, पुरा गरेको छ क्या त्यो मान्छेले।
एकदम। अँ
आज 30 किलो 35 किलोमिटर यो जाबो चाहिँ कति छ यो भित्रबाट भोटेकोसीबाट हेर्नु भोटेचौरबाट जानुपर्ने पानी आज तपाईँको 30 वर्ष भइसक्यो के, 7 चोटि त यसको चाहिँ तपाईँको चाहिँ के भएको छ, ओपनिङ भन्छ नि, यो उद्घाटन मात्रै क्या।
हो उद्घाटन। हो
यो जहाँ बिचरा सोझो जनताहरू छ नि, एउटै मेलम्चीको पानी चाहिँ 7 चोटि उद्घाटन भएको हेर्ने जनता पनि त्यस्तै छ।
हो अँ
गर्ने त भइहाल्यो, त्यो चोर डाँकाले त मिलाइ मिलाइ खाने नै भयो।
अँ
त्यो सेकेन्डचोटि हुने बित्तिकै गएर भाटा हान्नु पर्दैन, एउटै चिज चाहिँ 7 चोटिसम्म तिमीहरूले चाहिँ उद्घाटन गर्ने, पानी चाहिँ कहिले आउँछ?
डाँकै हो,
डाँका होइन, भ्रष्टाचारीहरू हो, भ्रष्टाचारी डाँका लुटेराहरू हो यो।
अब पत्ता साफ पार्नुहुन्छ।
अब पत्ता भ्रष्टाचारीलाई मात्रै, अरूलाई होइन, अरूलाई होइन, बिचरा अरूलाई त होइन।
अँ अरूको त कुरै छैन नि, यहाँ त अहिले चर्चा नै उहाँहरूको छ।
होइन, हामी त पार्टीको कुरा गर्दैनौँ, पार्टीको कुरा गर्दैनौँ, भ्रष्टाचारीलाई चाहिँ बाँकी नै राख्दैनौँ फेरि।
अँ अँ बाँकी नै नराख।
तिनीहरूलाई त समातेर छ नि यस्तो ल्याएर यहाँ चाहिँ टुडी खेलमा ल्याएर म्युजियम बनाएर होइन अलि उमेर गएको यिनीहरूलाई भेडा चराउनु, पढाउनु, च्याङ्रा चराउनु, अनि त्यहाँ अलिकति उमेर भएकोहरूलाई यिनीहरू त्यो यार्सा गुम्बा बेच्दा अलिक पैसा बढी आउँछ भनेको छ, के अरे पैसा अलिक महँगो रहेछ, यार्सा गुम्बा टिप्नु लाने, अनि त्यसपछि हाम्रो युवा फौजहरू त्यसलाई गाड भाग्ला भनेर त्यहाँ हानेर त्यहाँ राख्ने लाने हो यो दार्चुलातिर सबैलाई।
अँ अँ हो
अनि त्यसपछि अब यहाँ त विभिन्न किसिमको यिनीहरूलाई काम लाउने, तर कहाँ त्यो शेख हसिना जस्तो हेलिकप्टर चढाएर भगाउने, त्यस्तो यिनीहरू सपना पनि नसोच्दै
भनेपछि नेताहरूलाई नभगाउने, भाग्न पनि नदिने,
आमै कहाँ भाग्नु दिनु। त्यो दिन त 1 घन्टा अगाडि एयरपोर्ट सिज हुन्छ, हेलिकप्टर पनि उठ्नु दिनुहुन्न त्यहाँ त, होइन।
भनेपछि यार्सा गुम्बा टिप्नलाई लैजाने।
यिनीहरूलाई त यार्सा गुम्बा टिप्नु लाने, उमेर अनुसारको कोहीलाई भेडा चढाउनु लाने, कोहीलाई अलिकति उमेरै भएको केटाहरूलाई चाहिँ लेबरको काम गर्ने, भाटा हान्ने, तल कति कति खाछ है साला, हिजो पैसा खाने बेला त सजिलो भएको छ तँलाई भन्ने, गर हामी बाक्सामा प्याक भएर आउँदा तँलाई केही फरक परेन, हामी 52 डिग्रीको 50 तलामा झुम्दा त यहाँ रमाइलो हेरेर बसिस्, त्यही रेमिटेन्स खाइस्, त्यो लास्टमा आएको त्यो पैसा सुद्धा तैँले नाफा खाइस्, अहिले चढाउँदै भन्नुहोस् भनेर दिने नि बाटो यिनीहरूलाई यार।
हो
अनि कम आएको बल्छ सम्झेर ल्यायो भने यो देश त्यसै लुट्या छ, त्यसै बर्बाद बनाएको छ, सबै पैसा ल्याएर टुँडिखेलमा जम्मा गर्नु पऱ्यो, वान बाई वान हिसाब गर्नु पऱ्यो। यहाँ स्विस ब्याङ्कमा कति राखेको रहेछ, तपाईँको भित्तामा के अरे रिजर्भ ट्याङ्कीमा कति लुकाएको रहेछ, पैसा कामै लाग्ने भएको छैन यहाँ अहिले, सबै किराले खाइसकेको छ त्यो हजारको नोटहरूमा।
हो
यिनीहरूले चाहिँ अब त्यो पैसा राखेर हेर्नु त, यहाँ देशको जनताहरू अहिले भोकै भोकै परिरहेछ। यहाँ चाहिँ भनिहालेँ नि मैले, आज मेरो पसलै चलेको छैन।
हो
यो टी सर्ट छ नि, म युवाले 3 महिनामा एउटा किन्छु के, मेरो बाउले 2 वर्ष पनि एउटा किन्दैन।
हो
अनि युवा जति विदेशमा छ, अनि यहाँ टी सर्ट बेच्ने मान्छे कहाँबाट आउँछ त पसलमा, होइन?
एकदम एकदम
अनि यहाँ मोबाइल बिकिन भन्छ मान्छे, बाबु भएको युवा सबै लखेटा छ, खाली पार्न खोजेको छ यिनीहरूले अझै, हो किन भन्नुहोस् न, अझै खाली पार्नु खोजेको छ क्या यिनीहरूले देशै।
हो एकदम
यिनीहरूलाई त 10,000 मत आयो भने त्यसैमा भाटबाट लुट्न त छ। त्यही भएर अब सचेत हुनु पऱ्यो है, म यही भन्न चाहन्छु।
हुन्छ अझै एकदम महत्त्वपूर्ण समय र जानकारी लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हस्।